सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आज विश्रामको दिन, शनिबारको दिन, यानि कि परमेश्वरले भन्नुभयो 6 दिन तिमीहरूले काम गर, सातौँ दिन मेरो भवनमा उपस्थिति भयो र सबैजना भेला भएर परमेश्वरको महिमा गर भन्नुभएको छ। यही आज्ञालाई पालना गर्दै म बिहानै चर्चमा आएर हामी आज बिहानदेखि सेवा सङ्गति सञ्चालन हुन्छ। केही समयपछि हाम्रो सबै कुराहरू मिलेर रेडी भइसकेको छ। केही समयपछि अनि सञ्चालन हुने नै छ। आजको वचनको, यो मण्डलीको वचनको वक्ता म स्वयं नै हुँ। पहिले आएर सबै कुरा छ अनि बस्दा बस्दै मेरो युट्युब च्यानल पनि रहेको कारणले म तपाईँहरूमा परमेश्वरको छोटो वचनहरू दिँदै आइरहेको छु। यहाँहरू हेरेर आशिषित हुनुभएको छ भन्ने म आशा पनि राख्दछु। आजको वचनले परमेश्वरले तपाईँलाई प्रशस्त गरी आशिष दिनुभएको होस् र यसलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। आजको वचनको शीर्षक मण्डलीमा छु, विश्रामको दिनमा छु, परमेश्वरले गर्नुभएको आज्ञा पालन गर्दै यहाँ उपस्थित भएको छु। त्यसले गर्दा आजको वचनको शीर्षक पनि विश्राम नै राखौँ न। आज धेरै विश्वासीहरू नयाँ गरी जन्म भयो, नयाँ गरी जन्म भयो, नयाँ गरी जन्म भए तापनि स्वर्गको छोराछोरी, स्वर्गको नागरिक, स्वर्गीय सेनाहरू भए तापनि तर उनीहरूको जीवनमा दुःख, समस्या, रोग, कष्ट, अभाव, चिन्ता संसारको मानिसहरूमा भन्दा अझै डरलाग्दो हामीले देख्दै आइरहेका छौँ। किन भन्दा कारण एउटै हो, उनीहरूको जग बलियो छैन। जग बलियो नभएको कारणले उनीहरूले जब जीवनमा एउटा केही घर खडा हुन्छ, केही एउटा समस्या खडा हुन्छ अनि उनको जीवनमा त्यो सजिलै लडिहाल्दछ, सजिलै त्यो परिस्थितिसँग उनीहरू कमजोर भइहाल्छन्। किन त भन्दा जग चाहिँ उनीहरूको मजबुत नभएको कारणले। त्यही कारणले भजन सङ्ग्रह 11:3 यस्तो भन्छ, यदि जग नै, हेर्नुहोस् है, भजन सङ्ग्रह 11:3 यस्तो भन्छ, यदि जग नै नष्ट हुन्छ भने धर्मी जनले के नै गर्न सक्छ र। हालेलुया। भजन सङ्ग्रह 11:3 यस्तो मजाको कुरा भन्नुहुन्छ परमप्रभुले, यदि जग नै नष्ट हुन्छन् भने धर्मी जनले के नै गर्न सक्छन् त भनेर भन्छ कि। हालेलुया। किनकि जग मजबुत भएन, परमेश्वरको छोराछोरीको जग मजबुत भएन। जग भनेको के हो? लामो समय प्रार्थनामा समय बिताउने, खाली समय भयो कि परमप्रभुमा उपस्थितमा रहनु, मण्डली सेवा सङ्गति कहिल्यै नटुट्नु, टाइममा जानु। परमेश्वरले हर चिजलाई को समय र छुट्याउनु भएको छ। हर चिज गर्नको लागि, कामको लागि काम, सेवा सङ्गतिको लागि सबैलाई छुट्याउनु भएको छ। त्यही कारण परमेश्वर के भन्नुभएको छ? ढोकाको चुक्कल लगाऊ, कोठामा जाऊ, प्रार्थना गर भन्नुभएको छ। आज विश्वासीले के गर्छ? दिनभरि मोबाइल चलाएर बस्छ अनि मोबाइलको ब्याट्री 40, 45, 20 अनि चाहिँ पर्सेन्ट आयो भने अनि मोबाइल ब्याट्री भ्याइन लागेछ, मोबाइल चार्जमा लाउन पऱ्यो भनेर मोबाइल चार्जमा लाएर अनि बल्ल त्यो फाल्टु बासी समय के गर्छ? परमप्रभुलाई दिँदछ। जब मोबाइल चार्ज हुने बेला हुन्छ, 10% 20% हुन्छ, चलाउँदा चलाउँदा अनि चार्ज हुने बेला भएछ, अब यता चार्ज पनि हुँदै गर्छ, यता प्रार्थना पनि गर्दै गर्छ। अनि प्रार्थना गर्छ, 2 मिनट प्रार्थना गर्छ, अनि ल्वात्तै फेरि अनि मोबाइल चार्जरबाट झिकेर फेरि सार्न थालिहाल्छ। केमा प्रार्थना गरे, के को लागि प्रार्थना गरे, कुन समय दिने हो भन्ने केही पनि उसलाई थाहा चाहिँ हुँदैन, जसले गर्दा ऊ आज उसको जग बलियो भएको हुँदैन। लाइन पनि गयो, खैर केही पनि छैन। परमेश्वरको वचन हो, यहाँहरूले सुन्नुहुन्छ। एउटा दुबईको राजाले के निर्णय लियो भने म चाहिँ अब मेरो देशमा सबैभन्दा ठुलो टावर बनाउँछु भनेर, बुर्ज खलिफा बनाउँछु भनेर दुबईको राजाले घोषणा गरे, जनताहरू माझमा घोषणा गरे। अनि त्यो उनले अनि काम चालु गरे। अनि घोषणा गरेपछि त्यहाँको जनताहरू एकदम खुसी भए, ओ हामीले अब सबैभन्दा ठुलो टावर देख्न पाइने भयो, त्यहाँ चढ्न घुम्न पाइने भयो भनेर खुसी भए। अनि त्यो जब राजाले काम चालु गरे, काम चालु गरेपछि 1 साल पनि केही देखेन, 2 साल पनि त्यही केही देखेन, 3 साल पनि केही देखेन। तर त्यो बुर्ज खलिफा सबैभन्दा ठुलो टावर बनाउन त्यहाँ भित्रभित्र एकदम तल तल गहिराइमा लेबरहरूले काम गरेको गरेथे, गरेको गरेथे। 1 साल केही देखेन, 2 साल केही देखेन। त्यहाँका मान्छेहरूले कामै छैन भन्न लाग्यो, त्यसै राजाले झुटो बोलो भन्न लाग्यो। तर 2 साल, 3 साल, 4 साल बित्दै गएपछि बिस्तारै त्यो बुर्ज खलिफा बाहिर निस्किन लाग्यो। किनकि 2-3 साल त्यो भित्र चाहिँ जगको कामहरू भइरहेको थियो। तर हामीलाई क्रिस्चियन जीवनमा, परमेश्वरको राज्यमा हामीलाई जब भित्रभित्र लुकी लुकी सङ्गति हिँड्छौँ, लुकी लुकी प्रार्थना गर्छौँ, त्यो केही पनि देखिँदैन, कसैले देख्दैन।
तर जब तपाईँको जीवनमा त्यो जग मजबुत हुन्छ नि, घर देख्न सबैले सुरु गर्छ। हालेलुया। त्यो दुबईको राजाले त्यो जग 2-3 साल लाएर उ गर्यो, अनि उसप्रति मानिसको भरोसा टुट्यो। यसले चाहिँ त्यसै गफानो केही बन्दैन, त्यसै गफानो भने चाहिँ भनेर 2-3 सालपछि बिस्तारै अहिले हेर्नु विश्वले विज खलिफा भनेर चाहिँ युट्युबमा सर्च गर्नु कति बवाल छ, कस्तो राम्रो छ क्या है। तपाईँको क्रिस्चियन जीवन पनि जग बलियो भएन भने, जग के हो? कसैले नदेख्ने गरी प्रार्थना बस्नु, कसैले नदेख्ने गरी वचन पढ्नु, घन्टौँ घन्टा समय बिताउनु, अनि मण्डली सङ्गति नटुटाउनु। सङ्गति जान मान्छे दुःख मान्दछ, ए मेरो व्यवसाय छ, मेरो सटर खोल्न छ, मेरो गाडी छ, होइन, मेरो पाहुना आछन्, आज त म भ्याउन्न, आज त त्यहाँ ऋण व्यवहार मिलाउन नगई हुन्न भनेर भन्छ। किनकि उनीहरूले परमेश्वरलाई चिनेको हुँदैन। जसले बिहान उठ्दा बित्तिकै हामीले पानी पिउँछौँ, त्यही पानी बनाउने परमेश्वरलाई हामी चाहिँ आराधना गर्न जानुपर्छ। जसले बिहान उठ्दा बित्तिकै हामी खाना खान्छौँ, त्यही खाना बनाउने परमेश्वरलाई हामीले पाएका छौँ। हालेलुया। परमेश्वरलाई चिनिएन भने न जग मजबुत हुन्छ, न सेवा सङ्गति हिँड्न मन लाग्छ, न प्रार्थना गर्न मन लाग्छ, न बाइबल अध्ययन गर्न मन लाग्छ। अनि फेरि उसको जीवनमा जब परिस्थिति ढलफल हुन्छ अनि उसको जग नै मजबुत छैन, उसले समय परमेश्वरको उपस्थितिमा समयमै दिन सकेको छैन, ऊ समय दिन नसक्नु भनेको उसको चाहिँ जग चाहिँ मजबुत नबनाउनु हो। मण्डली नजानु, होइन, सेवा सङ्गति नहिँड्नु, घरमा लामो समय प्रार्थनामा नबस्नु है, अनि चाहिँ वचन अध्ययन नगर्नु, यी सबै कुराहरू जग हुन्। तर यी सबै कुराहरूमा जति समय एउटा परमेश्वरको छोराछोरीले जति समय दिन्छ त्यति नै बेस्ट उसको घर बन्न सुरु गर्छ। हालेलुया। परमप्रभुको वचनले यही भन्छ, जब जग नै बलियो भएन भने धर्मीजनले के नै गर्न सक्छ र भनेर भन्छ कि जग बलियो हुनुपर्छ। एउटा कसैले नि गाउँघरमा घर बनाउनु हो भने त जति जग बलियो भयो त्यति माथि, जति तल जगमा जति माल मटेरियल जति हाल्यो, माल मटेरियल जगमा जति हाल्यो त्यति नै उसको घर असल बन्दछ, त्यति नै उसको घर चाहिँ के भन्छ असल बन्छ। तर जगमा माल मटेरियल नै ठिक छैन, खर्च नै गरेको छैन, हल्का फुल्का जोगाडी काम गरेको छ भने त्यसको घर सानो भूकम्प आउँदा नि भत्किन्छ। उसको जगमा माल मटेरियलमा जसले बेसिक रूपमा खर्च गर्छ, जगमा घर बनाउँदाखेरि लामो लगानी लाउँछ, खर्च गर्न सिमेन्ट हाल्न, ढुङ्गा हाल्न, छड हाल्न उसले दुःखै मान्दैन, प्रशस्त गरी खर्च गर्छ भने उसको घर सबैले बेस्ट देख्छ। तर उसमा खर्च लगानी गर्न डराउँछ, कन्जुसाइ गर्छ भने उसको घर सानो भूकम्पले पनि चर्काइदिन्छ, हल्लाइदिन्छ। त्यसै गरी परमेश्वरको वचनले आज तपाईँको लागि यही भन्छ, तपाईँको जग नै नष्ट हुनेछन् भने धर्मीजनले के नै गर्न सक्छ भन्छ। जगमा हामीले लगानी एकदम लाउनु पर्दो रहेछ। जगमा जब हामी लगानी लाउँछ, जग नै नष्ट हुन दिन्छौँ, हैन, सेवा सङ्गति हिँड्ने कुराहरू, प्रार्थनाको कुराहरू, मण्डली टाइममा जाने कुराहरू, यी कुराहरू नै नष्ट हुन दिन्छौँ भने हामीले धर्मीजनले केही गर्न सक्दैनौँ। सानो भूकम्प आए पनि हाम्रो जीवनमा हलचल मचाइदिन्छ। जब जग बलियो हुन्छ नि, निर्धक्क भएर तपाईँको जीवन हर चिजमा विजय देख्नुहुन्छ। हालेलुया। हर चिजमा विजय देख्नको लागि तपाईँको जग बलियो हुनपर्छ। त्यही भएर परमप्रभुको वचन भजन सङ्ग्रह 27:4 नि दाउदले यस्तो भन्नुहुन्छ है, म एउटै कुरा माग्दछु, म परमप्रभुसँग म एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो, जीवनभरि म परमप्रभुको भवनमा रहन सकौँ। हालेलुया। दाउद एकदम धनवान मानिस थिए, कुनै कुराको घटी कमी थिएन, राजा थिए, सब कुछ थियो। तर उनको इच्छा चाहिँ के थियो? म एउटै कुरा माग्दछु, परमप्रभुको भवनमा जीवनभरि रहन सकौँ। हालेलुया। दाउद जति धनवान को थियो, तर उहाँले कुनै कुराको घमण्ड गर्नु भएन। तर उहाँले के भन्नुभयो? म एउटै कुरा माग्दछु, परमप्रभुको भवनमा रहन सकौँ। हालेलुया। म बिहानै आएँ, तर हिजोको दिनमा जब परमप्रभु नपाउँदा बिहान बाहिर फाल्टु समय बिताइरहेको हुन्थ्यो। तर आज आएर परमप्रभुलाई चिन्दा बिहानै मोबाइल स्विच अफ गर्ने अनि सेवा सङ्गति जाने, सेवा सङ्गति जाने। जग बलियो हुन्छ, हर चिजमा विजय हुन्छ। हालेलुया। परमप्रभुको भवनमा तपाईँ रोपिनुहोस्, गाडिनुहोस्, जग बलियो बनाउनुहोस्। आज मेरो जीवनमा किन परमेश्वरको वचनले काम गरेको छैन, किन परमेश्वरको वचन प्रतिज्ञा पुरा भएको छैन, किन मैले चाहिँ आशिष पाएको छैन, किन म अझै रोगमा जिरहनु परेको छ? कारण एउटै हो, तपाईँको जग बलियो छैन।
आज परमप्रभुको वचनले भन्छ, तपाईँको जग बलियो गराउनु, जगमा प्रशस्त कन्जुसै नगरिकन मटेरियल हाल्नु, मटेरियल सिमेन्ट, छड, बालुवा प्रशस्त गरी मटेरियल हाल्नु जगमा, अनि मात्रै खर्च गर्नु, लगानी लाउनु, अनि मात्रै तपाईँको धर्मीजन तपाईँको बेसिक रूपमा हर चिजमा अधिकार तपाईँले देख्न सुरु गर्नुहुन्छ, हर चिजमा तपाईँले असल देख्न सक्नुहुन्छ। हालेलुया। तपाईँको मेन के रहेछ? जग। जग बलियो भएन भने जग नै बलियो, जग नै बलियो, जग नै यदि जग नै नष्ट हुन्छन् भने धर्मीजनले के नै गर्न सक्छ र? जग हेर्नुहोस् त कति कडा छ वचन। जगमा हामीले चाहिँ लगानी लाउन सकिरहेको हुँदैन। एकदम परमेश्वरलाई भेटे पनि बासी पैसा ल्याउने, परमेश्वरलाई समय पनि बासी समय दिने, परमेश्वरलाई प्रार्थना पनि ए मोबाइल चार्ज गर्दाखेरि लाउने होइन, त्यस्तो हर ठाउँमा हामीले के त म्याक्सिमम् बासी समय, परमेश्वरलाई मनै नपर्ने समय हामीले दिइरहेको हुन्छ। जगमा हाम्रो चाहिँ असल मटेरियल पर्न सकेको छैन, जगमा तपाईँको असल मटेरियल पर्न सकेको छैन, जसले गर्दा तपाईँले आफ्नो जीवनमा परमेश्वरका 8000 भन्दा बढी प्रतिज्ञाहरूलाई तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुभएको छैन। यदि साँच्चै तपाईँ आज चिन्तित हुनुहुन्छ भने तपाईँको जग बलियो बनाउनुहोस्। हालेलुया। सेवा सङ्गति हिँड्नुहोस्, प्रार्थनामा निरन्तर खाली भयो कि प्रार्थना गर्नुहोस्, गाडीमा हिँड्दा, बस्दा, घाँस काट्दा, यदि किचनमा काम गर्नुहुन्छ वचन सुन्नुहोस्, गीत लाउनुहोस्, परमेश्वरको ध्यान, तपाईँको ध्यान चाहिँ माइन्डमा चाहिँ किराले खाएपछि खाओस्, परमेश्वरलाई म चिन्नुपर्छ, परमेश्वरलाई म दिनरात पछाउनुपर्छ, दिनरात म उहाँको आराधना गर्नुपर्छ। तपाईँको माइन्डलाई किराले खाएपछि खाओस्, खालि तपाईँको ध्यान परमेश्वरमा होस्। हालेलुया। जब त्यस्तो हुन्छ भने तपाईँको जग मजबुत हुन्छ, अनि तपाईँको धर्मी जनले गरेका हर कुराहरू तपाईँले लाइभ देख्न सुरु गर्नुहुन्छ। अनि मान्छेले ओहो कसरी भयो तिम्रो जीवन यस्तो, कसरी तिमी स्वस्थ छौ, कसरी तिमी आशिषित छौ, कसरी तिमी चाहिँ राम्रो खाइलाग्दो भएर हिँड्छौ, अनि मानिसहरूले तपाईँको जीवनमा ज्योति देख्न सुरु गर्दछ। हालेलुया। आजको वचनले परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।